Guys, welcome to my new vlog. फेरि पनि आइसकेको छु तपाईँको young vlogger Supreme vlog starting गर्दैछु आजबाट भ्लगहरू बनाउन। फेरि पनि सब्सक्राइब गर्नु पर्यो, यताउता गर्नु पर्यो है केटा। दाइहरू हेर्दा अनि दिनु पऱ्यो त दाइ, सब्सक्राइबरहरू बढाउनु पऱ्यो त। ए दाइले टिकटक बनाइदियो आज, दाइको टिकटक बनाइदिनु। दाइले यताउता गरेर हेर्नु भए म फेरि गरेर हेरिरहेको छु। बनाउन चाहिँ रमाइलो भइरहेको। होटलतिर आइयो, फर्स्ट टाइम आएकोबाट पहिलो भ्लग बनाउँदैछु होटलमा। होटल पनि मस्त छ है केटा, होटल त आगो फायर चल्छ राति त, कसम भनेको यस्तो एउटा चल्छ। दाइहरू पुरै बनाउँदै गइरहनु भएको, हामी चाहिँ यहाँ बस्या बस्या गरेर एकछिन किचनभित्र पनि पस्नुपर्छ। अहिले टाइम भएन, टाइम भएपछि चाहिँ फेरि किचनभित्र जानेछौँ। त्यहाँबाट देखाउँछु किचन कस्तो छ, के काम गर्नुपर्छ। अनि यो भयो हाम्रो फुड कोर्ट, यतातिर चायहरू खाने यताउता बसेर। त्यही हो, एकछिनपछि फेरि जुटौँला। अब भित्र गएर देखाउनु चाहिँ के छ कस्तो छ तपाईँहरू भ्लगमा एन्ड अहिलेको लागि गर्छु। साथी, त्यो पल मलाई याद छ के, जुन दिन हामी 10 रुपियाँ 20 रुपियाँ जेबमा राखेर खुसी भएर हिँड्न सकेको थियौँ नि, त्यो दिन अझै याद छ। त्यो पल त फर्केर आउँदैन, तर पनि अहिले कस्तो लाग्छ, महिनाको 1000 1500 होइन खर्च गरिन्थ्यो 20-20 गरेर पनि क्या। अहिले महिनामा 12-13 हजार रुपियाँ स्यालेरी पुग्दा पनि 5 रुपियाँ पुग्दैन क्या। अब के भन्नु यार, सानोको जिन्दगी भनेको ल लास्टै व्यस्त हुँदो रहेछ के। दाईहरूसँग इन्जोय थियो, बसेको थियो, घुम्ने थियो होइन। अहिले के छ, दाई छन् न दाईहरू छ न साथीभाइ छ, एक्लै एक्लै होटलहरूमा काम गरिरहनु परेको छ क्या। होटलमा काम गऱ्यो बस्यो होइन, ए खानाको पनि उ नै छैन, भर छैन। अब म बिहान होटल 10 बजे होटल आए पनि मेरो खानाको टाइमिङ भनेको 3 बजे हुन्छ। अब नास्ता छ न बिहान न के छ। अब एकैचोटि 3 बजे खाइसकेपछि अब हामी ब्रेकमा जान्छौँ होइन। ब्रेकमा गइसकेपछि फेरि ब्रेकमा गएपछि अब हामी जान्छौँ 3 बजे ब्रेकमा जान्छौँ, अनि 6 बजे फेरि होटल आउनुपर्छ। 6 बजे गइसकेपछि यहाँ आइसकेपछि फेरि खानाको टाइमिङ हुन्छ 12 बजे। 12 बजे अब त्यस्तो बेला दिनमा 2 टाइम, एक दिनमा एक टाइम खाना खाइन्छ र रातिमा एक टाइम, यसरी काम गरिरहनु पर्यो। तब पनि पैसा दिने बेला घिचघिच होइन, यताउता गर्ने बेला घिचघिच। कसम भनेको अरे परदेशी जीवन भनेको लास्टै गाह्रो हुँदो रहेछ क्या। बाबुआमालाई के दिन, बाबुआमाले पर पर त भन्दै हुनुहुन्थ्यो, त्यहाँबाट यताउता गरेर आइयो होइन। आइसकेपछि अब ठिकै छ नि त, के नै छ र कमाइएला अलिअलि भनेर आइयो। अब लास्टमा के भयो, आफैलाई दुःख भयो। आमा बाउलाई पनि भन्न सकिन्न, अँ मम्मी मलाई यस्तो भयो यताउता भयो होइन। अब भन्यो भने पनि के भन्ने के, परदेश आइसकेको छोराहरू, छोरा मान्छे भएपछि इख र बिख भएन पनि छोरा मान्छे कामै लाग्दैन क्या। न पैसाको टेन्सन गर्नु पऱ्यो न के, घर यति हो कि पैसा भेट्नु पऱ्यो बस, त्यही हो। अब बिस्तारै अरू पनि घुम्दै जाउँला चाहिँ किचनभित्र जान लाग्यो। किचनको अवस्था देखाउँछु कस्तो छ के छ। हामीले काम गर्ने यहीँ हो अरे। अब चट्ट यताउता कामसाम गरिन्छ। किचनको अवस्था यस्तै छ, के गर्ने, लाइटिङ साइटिङ बाल्नु पऱ्यो। किचन भयो यो हाम्रो, मेरो डिपार्टमेन्ट चाहिँ यो तन्दुरमा अहिले इन्डियनमा थियो त्यहाँ पर, इन्डियनबाट अहिले तन्दुरमा आएँ। के गर्ने, लाइटिङहरू बाल्नु पऱ्यो। यताको लाइटहरू पनि राम्रो जलेन अरे। अब आफ्नो डिपार्टमेन्ट यो भइहाल्यो, डिपार्टमेन्ट तन्दुरको डिपार्टमेन्ट हो यो हाम्रो। यताउता गऱ्यो भने काम साम हुन्छ हुन्छ। इन्डियन डिपार्टमेन्ट यो इन्डियन यहाँ थियो म पहिला, यहाँ कामसाम यहाँ गर्थेँ, त्यहाँबाट त्यो चाइनिजको भयो एउटा पेन्ट्री। अब के गर्ने यार, काम त गर्नु पऱ्यो। दुःख त भन्ने चिजमा चाहिँ यस्तै हो, दुःख भन्ने चिज त ए दुःख त हरेक टाइमिङमा आउँछ। अब यो हाम्रो भयो होडी मासी लोगे साह्रो मासी लोगे मासी लोको होला परेका। ए दुःख भन्ने चिज यस्तै कुरा हो, दुःख परिरहन्छ, दुःखलाई सम्हाल्न सक्नु पऱ्यो। दुःख भन्ने चिज त कति पाउँछ छोरा मान्छेले, अहिले बल्ल दुःख बुझ्न लागि अझ कति दुःख पाउने हो। बिहे पनि भएको छैन अहिलेसम्म, बिहे भएपछि त फाटिजान्छ। केटाहरू कोही पनि आएनन्। अब मेरो स्टार्टिङ गर्नेहरूलाई आँटा साटा लगाउन यताउता, अब त्यस्तो त्यो त देखाउनु पाउँदैन किनकि काम हुन्छ, पछि चाहिँ अब देखाउँछु ल। यता यति गर्दै अहिलेको लागि चाहिँ यहीँसम्म।
पछि अरू पनि जोड्नेछु, साँझको यदि ब्रेक टाइममा गयो भने तपाईँहरूलाई जोड्नेछु है त गाइज। हेलो गाइज, फेरि पनि अब ड्युटी स्युटी खतम गरेर आइसक्यौँ पसलमा। के किन्ने त? के किन्ने? चलो ठिकै हो। सेफले तर हामी पैसा खतरा दिमाग लगाएको हो भन्नुपर्दाखेरि आमा 15 दिन हातेको पनि केटाहरू त्यही भएर दिमाग। चलो मस्त छ ठाउँमा कसम। आज चाहिँ यति नै थियो भ्लग। आइसक्यो अब चाहिँ रुममा पुगिसक्यो। अब रुममा बसिरहनु सुतिरहेको छु। अब कपडा सपडा चेन्ज पनि गर्नु पऱ्यो, बाहिर त अब जानु पाइन्न, घाम औडा छ क्या। अब लास्टमा भिडियो यति हो, हेर्नुहोस्, लाइक सब्सक्राइब कमेन्ट गर्नु होला। अरू ठाउँमा के नै भन्न सक्छु र यति नै हो। र आज चाहिँ भ्लग यतिमै दिए हुन्छ।